Hot News Express.
काठमाडौँमा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको सहभागिताका साथमा व्रतालु महिलाहरूको उपस्थितिमा जितिया भगवानको मूर्तिमा भजन कीर्तन गरेका छन्। जीतिया पर्व विशेष गरी विवाहित महिलाहरूले व्रत बसी मनाउने गर्दछ।
गुफाभित्र बसेको जितुवालाई आमाको नाम त थाहा थियो, तर पिताको नाम थाहा नरहेकाले बाहिर निस्कन पाएका थिएनन्। आमाले बाहिर निस्कन भन्दा जितुवाले बुवाको नाम के भनेपछि मात्र बाहिर निस्कने अडान लिएपछि पिताको नाम सूर्य बताइन् र जितुवा गुफाभित्रबाट निस्किएको किंवदन्ती रहेको छ। जितिया भगवानलाई सम्झेर सूर्य भगवानको पनि पूजा गर्ने प्रचलन रहेको थारू संस्कृति सङ्गीत विकास मञ्चको अध्यक्ष उपेन्द्र कुमार चौधरीले बताए।
जितिया मनाउँदाखेरि चाहिँ सूर्यदेवको छोरा जितमान देउतालाई चाहिँ हामीले पूजा गर्छौँ। खासमा यसलाई बिहान 4 बजीतिर ओठ घन भन्छ खाने हो, अनि भोकै बस्ने हो।
आज दिनभरि भोकै र रातभरि व्रत बसी भोलि बिहान नुहाएर घेराको पातमा चम्किलो माटो, खैर, पिना, अगरबत्ती, सफा पानी चढाएर जितिया भगवान र सूर्यको पूजा गर्ने गरिन्छ। चढाएको चम्किलो माटो खैर पिनाले नुहाउने प्रचलन रहेको जितिया पर्वको संयोजक भारती चौधरीले जानकारी दिए।
थारू र जनजाति यो पर्व हो प्राय महिलाहरूको, तर खासै हाम्रो पुरानो कालदेखि थारूहरू नै यो जितिया पर्वको ऊ गर्नुभएको होइन, त्यही भएर हामी खासै प्राय थारूहरू नै जितिया पर्व हामी मनाउनुहुन्छ। अब बाजागाजाको साथ, हाम्रो वेशभूषाको साथ, गहनाहरू झल्काउनको साथ। फर्स्टमा हामी 3 दिन गर्छौँ होइन। हामी सोमबारको दिन नुहाएर खाने, अनि पोखरीमा हामीले घेरौलाको पात, घेरौलाको फुल अनि खैर हुन्छ हाम्रो होइन, अनि तेल हामी सूर्य भगवानको चढाएर अनि त्यसपछि हामी त्यहाँबाट घर जानुहुन्छ। त्यसपछि हामी भात दाल तरकारी हामीहरू खान्छौँ।
सबै महिला व्रतालुहरू एक ठाउँमा जम्मा भई जितिया कथा जान्ने पण्डित वा व्यक्तिले कथा श्रवण गरी नाचगान गर्ने चलन रहेको जितिया पर्व सङ्घका सदस्य रिता चौधरीले बताए। यसरी व्रत बसी जितिया पर्व मनाउँदा आफ्नो परिवारमा सुख शान्ति मिल्ने पनि जितिया पर्व सङ्घका सदस्य चौधरीले जानकारी दिए।
खास गरी त महिलाले मात्रै हो, तर अब पुरुषले पनि अलिअलि गर्दै गएको छ। तिहार पर्व भनेको छोराछोरीको लागि, छोराछोरीको लागि व्रत बस्छ होइन, राम्रो होस्, सबै सुख मङ्गलमय होस्।
सिकीको धनुले भाइले बहिनीलाई बाण हानेपछि चोखो कोखी भएको भाउजूले कुशको टुप्पोले 3 पटक नन्दको जिब्रो कोट्याइदिने परम्परा छ। त्यसबापत नन्दलाई धान, केरा, मिठाई र पण्डितलाई पनि दान दक्षिणा दिने चलन छ। जितिया पर्वलाई नेपालको अति कठोर पर्वको रूपमा हेरिन्छ। यो व्रत बस्न थारू महिलाहरू एक दिन पहिले माइती जाने गर्दछन्। क्यामेरा पर्सन राकेश बाडेको साथमा एबीसी रिपोर्टर प्रकाश घिसिङ, काठमाडौँ।